यहाँ बढी एक्सर्साइज नगर, स्लिम ज्यान चिलिम फर्केला है। अस्तिदेखि यो स्लिम ज्यानसँग एक्सर्साइज गर्ने मन थियो, आज मौका मिल्यो। ए केटा हो, हेर एक्सर्साइज गरेको।
खुसी र लाती त बवाल रहेछ नि, कहाँ सिकेको? मलाई पनि सिकाइदेऊ न।
आमा, म मेरी आमालाई एउटा कुरा भन्छु ल।
के कुरा हो त्यस्तो भन न।
म एउटी केटीलाई असाध्यै मन पराउन थालेको छु।
गजबकै कुरा गर्यौ, को हो त्यो केटी?
उनको नाम शुभेच्छा हो, तर एउटा प्रब्लम छ।
कस्तो प्रब्लम?
तर ऊ मसँग रिसाएको रिसाइ गर्छ आमा।
रिसाउनु पनि एक प्रकारको माया हो। के थाहा त्यो केटीले तँलाई साँच्चै नै माया गर्छ कि? उसँग भेटा चाहिँ कति भयो?
धेरै भएको छैन, भर्खरै हो।
भेट्दै जाऊ, बिस्तारी बिस्तारी उसको मन पग्लिहाल्छ नि। त्यसपछि त कुरै अर्को। कोसिस गर्नु, हिम्मत कहिले नहार्नु नि छोरा।
हिम्मत हार्दिनँ आमा, म जसरी भए पनि उसलाई आफ्नो बनाएर छाड्छु।
आफूलाई मनपर्ने मान्छे आफ्नो बनाउनै पर्छ। तर बुहारी चाहिँ असल, ज्ञानी, नरिसाउने खालको खोज्या होला नि।
तिमीसँग एउटा कुरा गर्नु थियो।
हजुर भन्छ न मामु।
खै भन्नु कि नभन्नु? हेर छोरी, उमेर र सौन्दर्यता भन्ने कुरो आफूले बेलैमा सदुपयोग गर्नुपर्छ।
मामु हजुर के भन्न खोज्छिन्छ म बुझ्दै बुझ्दिनँ भने, अलि बुझ्ने गरेर भन्छु न भने।
तिमी त मेरो प्यारी छोरी हौ। हेर, छोरी मान्छे धेरै समयसम्म अविवाहित बसेको राम्रो हुँदैन। अब तिम्रो बिहे गर्नुपर्छ, बुझ्यौ?
मामु मैले अहिले बिहेको बारेमा सोचेकै छैन।
छोरी,
हजुर बाबा।
नसोचेको भए अब चाहिँ सोच्नुपर्छ होला। हेर, हामी समाजमा बस्छौँ, समाजले नाना थरी कुरा सोध्छ। यसको घरमा एउटा खाइलाग्दी केटी छ जो राम्री छ, सुन्दर छ, जवान छ, तैपनि अहिलेसम्म किन बिहे नभएको होला? कतै उसमा कुनै खोट छ कि या कुनै डरलाग्दो रोग पो छ कि? यी नाना थरी सोध्ने गर्छन्।
अरूले जेसुकै सोचुन्, हामीलाई के को मतलब? तिनीहरूले हामीलाई आएर पाल्ने हो र? फेरि बाबा हजुर यिनीहरू सबैको कुरा सुन्दै किन हिँड्छिन्छ भन्छु त?
हेर छोरी, यो समाज हो, समाजको मुख बन्द गर्न सकिँदैन। सबभन्दा राम्रो कुरो के हो थाहा छ? हामीहरूले गर्ने व्यवहार कामहरू समयभित्रै गरिदियो भने उनीहरू सोधै चुप लाग्छन्।
बाबा।
छोरी, एउटा कुरा भनौँ, यदि तिमीले अनुमति दिन्छौ भने मेरो नजरमा एउटा असाध्यै राम्रो केटा छ, कुरा चलाऊ।
बाबा, बिहे भन्ने कुरा जिन्दगीमा एकपटक गर्ने कुरा हो। मलाई पनि सोच्ने मौका दिनुहोस् न प्लिज बाबा।
ठिक छ, but please think about it seriously.
Okay.
तिमीलाई सम्झाउनु हाम्रो दायित्व अनि कर्तव्य हो। मान्नु नमान्नु बाँकी तिम्रो हातमा छ छोरी।
ए, फोन आइसक्यो अफिसबाट। हेलो, ए आइसक्नु भयो? अँ, मिटिङ हलमा राख, म आएँ। ल म अफिस हिँडेँ है।
हस्, ओके बाबा, बाई।
म बाबालाई गाडीसम्म छोडिदिएर आउँछु है।
हस् हस्। शिवम, तिमी एकचोटि गएर मेरो बाबासँग भेट।
म तिम्रो बाबासँग गएर के कुरा गर्ने?
के कुरा गर्ने नि? अब हामी एकअर्कालाई माया गर्छौँ, अब मेरो प्यारो शुभेच्छाको हात मलाई दिनुहोस् भनेर भन्ने, अनि बाबाले अस्वीकार गर्ने त कुरै भएन नि। के पो तिमीलाई किन हाँसेको त्यसरी? के तिमीलाई मेरो कुरा थाहा थियो?
अँ, मलाई राम्रोसँग थाहा छ।
के थाहा छ भन त?
ठिक छ, म तिम्रो बाबासँग कुरा गर्न तयार छु। अब त खुसी छौ नि?
मेरो घरको कम्पाउन्डको मूल गेटबाट तिमी यो घरसम्म आउँदा कति पाइला थियो गन्यौ? अनि भित्र आएर कत्रो कम्पाउन्ड थियो हेऱ्यौ? तिमीलाई के लाग्छ, मेरो छोरीलाई पाल्न सक्छौ? हेर, माइन्ड नगर, एउटा रियल कुरा मैले तिमीलाई बताउनै पर्छ। मेरो छोरीले लाउने एक जोड जुत्ताको दाम कति छ थाहा छ तिमीलाई? त्यो एक जोड जुत्ताको दामले तिम्रो एक महिनाको घरको भाडा तिर्न पुग्छ। त्यसकारणले सोच, विचार गर। तिमीले, मलाई थाहा छ, तिमीले मेरो छोरीलाई वाकिङमा देख्यौ, फलो गर्दै घरमा आयौ, अनि यो सारा सम्पत्ति देख्यौ, काम पनि नगर्ने, लट्री पनि पार्ने, यही सोच होइन तिम्रो?
तर अङ्कल, मेरो मनमा त त्यस्तो केही थिएन।
के थियो के थिएन यो सबै प्रश्न भइहाल्यो नि। हेर, शुभेच्छा मेरी एक्ली छोरी हुन्। आजसम्म उसले भनेको मैले सबै कुरा पुर्याइदिएको छु। म पनि चाहन्छु मेरो हुनेवाला ज्वाइँ मभन्दा काबिल होस् र छोरीको लागि मेरो सपना योभन्दा धेरै छँदा पनि छैन। यदि तिमीले मेरो सपना पुरा गरिदियौ भने म तिमीलाई ज्वाइँ बनाउन तयार छु।
मैले तपाईँको कुराको मतलब बुझिनँ नि।
मतलब विराटनगरमा मेरो एउटा ठुलो कम्पनी छ। म चाहन्छु तिमी त्यहाँ 2-3 वर्ष काम गर, अनि काम के हो, परिश्रम के हो, पैसा के हो थाहा पाउनेछौ। त्यसपछि म तिमीहरूको बिहा गराइदिउँला, हुन्न?
यदि पैसा कमाएर देखाउनु पर्छ भने सरी, म तपाईँको कम्पनीमा काम गर्दिनँ। म आफै स्ट्यान्ड भएर देखाउँछु। तपाईँको सपनालाई पनि म पुरा गर्नेछु, तर मेरो शुभेच्छालाई सम्हालेर राखिदिनु होला है। वचन दिनुहुन्छ?
I promise Shivam, यदि तिमी आफ्नो खुट्टामा उभिएर देखाउँछौ भने म तिम्रो शुभेच्छालाई सम्हालेर राख्नेछु। र तिमीले पनि एउटा प्रमिस गर्नुपर्छ, जबसम्म तिमी सक्षम हुँदैनौ तबसम्म मेरी छोरीलाई कन्ट्याक्टसम्म पनि गर्न पाउँदैनौ।
हस् त, धेरै धेरै धन्यवाद। अहिले म लाग्छु पनि।
ओके।
बाबा, शिवम खै त?
शिवम गयो, आउनु बस प्लिज। हेर छोरी, तिमी माइन्ड नगर। मैले शिवमलाई जीवन के हो, गृहस्थी के हो, म्यारिज लाइफमा के के हुन्छ, के कुराको जरुरत पर्छ, यी सबै कुरा सम्झाएर पठाएको छु ताकि उसले आफ्नो खुट्टामा उभिएर देखाओस् र मेरी छोरीलाई खुसी दियोस्। प्रत्येक बाउआमाले आफ्नो छोरी खुसी भएको देख्न चाहन्छ। त्यसै कारण मैले उसलाई दुई चारवटा कुरा सम्झाएको छु र विश्वास गर, मलाई विश्वास गर, ऊ कन्फिडेन्टली यति होसियार, यति सजग भएर अगाडि बढ्नेछ। तिमी विश्वास गर प्लिज।
बाबा, मिलन हुनको लागि केही समय बिछोड सहनु पर्छ भने म त्यो पनि सहन तयार छु।
My dear छोरी,
काम हुँदैछ। अनि अरू? ए अरू भन।
May I come in sir?
Yes come in.
नमस्कार सर।
नमस्ते, बस्नुहोस्। ए हस् हस्, ल भन्नुहोस्।
सर, यो मेरो गाउँको जग्गा 200 रोपनी छ। यसलाई यहाँ धितो राखेर म लोन लिन चाहन्छु बिजनेसको लागि।
ल ठिक छ। हाम्रो ब्याङ्कको आफ्नै सिस्टम छ। हाम्रो सिस्टममा आउनुभयो भने तपाईँको काम हुन्छ, तर तपाईँले बेलैमा लोन तिर्न सक्नु भएन भने लिलामी पनि हुन सक्छ।
सर, यो शिवमको आत्मविश्वास हो।
ल लिनुहोस्। ओके, thank you.
हस्, अहिले लाग्छु म।
अर्कोलाई पठाइदिनुहोस्।
हेर, त्यो शिवमको मनमा तिमीलाई यति पनि माया हुन्थ्यो भने यत्रो समयको अन्तरालमा तिमीलाई कन्ट्याक्ट गर्नु पर्थ्यो। खै न कुनै फोन छ, न कुनै म्यासेज छ। यस्तो कुरा तिमीले बुझ्नुपर्छ कि शिवमले तिमीलाई भुलिसक्यो, या त केही गर्नै नसकेर, या त चाहिने भन्दा बढी पैसा कमाएर त्यो पैसाको मोहमा तिमीलाई भुलिसक्यो। तिमी पढे लेखेको केटी हो, यो कुरा तिमीले बुझ्नुपर्छ। भुलिसक्यो तिमीलाई, यो कुरा सम्झ। अब तिमीले शिवमलाई बिर्सिदेऊ।